हामी एउटा कलाकार भइसक्यौँ, हामी आर्टिस्ट हौँ भन्ने हामीले बुझ्यौँ, हामीलाई आफूले आफूलाई बुझ्छौँ। त्यो सङ्गीतकर्मी सङ्घ पनि चिन्दिनँ, लोक दोहोरी प्रतिष्ठान पनि कोही पनि चिन्दिनँ। आफ्नो बुढी किन नचिन्ने? तपाईँ मेरो आफ्नो बुढी नचिन्ने भए त किन दुईटी बिहा गर्थे? तपाईँ नि हावा हावा कुरा सोध्नुहुन्छ यार।
गीत के छ राम्रै छ, मान्छेले कस्तो कस्तो गीत निकाल्छन् केही हुँदैन।
तपाईँले त भन्नु भएको छैन।
जब हामीले एउटा गाई कालो गाईको दुध सेतो छ भन्दैमा खेल्दैमा के हामीले त्यस्तो नराम्रो भन्ने मिल्छ?
फिल्म देख्नु भएको छैन, कस्तो कस्तो सिन हुन्छ।
फिल्म हेर्नुमा तपाईँले?
त्यही त हो नि, त्यही त हो
त्यो त
अनि मकैबार छैन।
नि। यो अलि शानदार खाले छ। अब यसमा दम्म देखाउने टाइपको गीत होइन, तँभन्दा म के कम भन्ने टाइपको शब्दहरू छन्।
हतियार नजिक जाऊ, धेरै उता जानु पाइन्न है।
चेतन दाई, तपाईँले कहिले कमेन्ट हेर्नु भएको छ? कमेन्ट पढ्नुहुन्छ कहिलेकाहीँ?
कमेन्ट पढ्नुभन्दा पनि आफू अगाडि बढ्ने काम गर्छु म, कमेन्ट पढ्ने काम चाहिँ गर्दिनँ।
ए ओके, कमेन्ट चाहिँ पढ्नु भएको छैन अहिले।
कमेन्ट पढ्यो भने काम गर्न मन लाग्दैन होइन। अब कमेन्ट देखिन्छ कहिलेकाहीँ, आफैलाई कमेन्ट हान्छन् होइन, त्यही कमेन्ट हेरेर अनि हाँस्छु क्या म।
हजुर हजुर।
अब त्यो मैले चाहिँ हाँसेर पचाउन पर्ने बाध्य भइसकेँ क्या। अब कति पचाए पचाए गाली कमेन्टमा अब कस्ता कस्ता गाली आए होइन, तर भन्दै जान्छन् मान्छेले, आफूले काम गर्दै जाने, कर्म गर्दै जाने, कर्म गर्नलाई छोड्नु हुँदैन। मेरो चाहिँ कमेन्टलाई त मैले त नर्मलै सोध्छु अहिले त।
तपाईँहरूको त्यो योभन्दा अगाडिको एउटा गीत गाई कालो अनि के दुध सेतो भन्नेवाला निकै त्यो सिनहरूमा विवादित छ होइन? त्यो चाहिँ खास के हो तपाईँहरूको?
हजुर।
यो रितुलाई सोधेँ मैले, तपाईँको बेड सिन चाहिँ के हो खास?
यस्तो त्यो बेड सिनमा चाहिँ म छैन है, फेरि अगाडिको पार्ट मात्रै मलाई देखाएको छ, लास्टमा चाहिँ हामी उता भागेको छौँ, दाइ मात्रै हुनुहुन्छ, दाइ एक्लै सुतेर त्यो खाट मात्रै हल्लाउनु, खुट्टा हल्लाउनु भएको थियो चाहिँ।
ल
त्यसमा चाहिँ म नराम्रो भनेको छु, म छैन त्यसमा चाहिँ बेड सिनमा। होइन दाइ मात्रै सिङ्गल है दाइ।
हो,
त्यो सिन चाहिँ गर्नलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ होइन गीत त यतिकै ठिकै छ, तिज गीत भन्नुभएको छ त्यहाँ माथि होइन, तर त्यो लास्टको सिन चाहिँ यस्तो नराखेको हुन्थ्यो भने कहिले भन्नुभयो भने दाइ तपाईँले?
हजुर
मैले चाहिँ धेरैचोटि भनेको यो सिन अलिक ठिक छैन कि भनेर होइन।
मैले भन्नुभएको थियो कि हामी चाहिँ
अब म गर्दा नि गर्दिनँ भन्ने सोच भयो। अब गीत फाइनलतिर गइसक्यो सुटिङ भ्याएर, अब यति मात्रै बाँकी छ भन्ने कुरो भयो, ल गरौँ त नि भनेर गरे हो। त्यो नराम्रो अन्यथा नलिदिनु होला। हामी अब
त्यसमा चाहिँ हामीलाई पल्टाएको मात्रै देखाइरहेको छ, लास्टमा चाहिँ दाइ मात्रै हुनुहुन्छ, एक्लै हो क्या दाइ नै, एक्लै हो क्या दाइ।
म एक्लै हो फेरि बेडमा, म एकदम सिरकभित्र मुर्छा परेर हाँसेको थिएँ
ए
अनि आफूले चाहिँ खुट्टा हल्लाउनु भएको थियो, त्यही हो।
आफैले होइन, त्यो रमाइलो लाग्छ।
हजुर, भनेपछि तपाईँहरूको
अनि त्यसमा चाहिँ म छ भने म कहाँ दाइसँग बेडसिन गर्छु त बिचरा।
अनि म बहिनीसँग नि त बेडसिन गर्ने कुरो भएन नि। हामी भनेको एउटा दर्शकहरूले रुचाएको पात्र परिसक्यो होइन, त्यो भएको हुनाले अब जसले जेसुकै भने नि हामी भनेको हाम्रो काम हो, कामलाई ल्याएर गर्दा एउटा क्यामेरा कैद गर्दै गर्दा अब कतिपय कुराहरू त्यसरी देखाउन पर्ने भएको भएर चाहिँ त्यसरी चाहिँ गरेको होला जस्तो लाग्छ।
हजुर।
खासै त्यसमा चाहिँ त्यो पार्ट चाहिँ खास राम्रो त होइन, मैले जाति मानेन, तर चाहिँ अब बाध्य भएर गर्न बाध्य भयो, गरियो जे होस्।
आजको चाहिँ गीतमा त्यस्तो छ कि छैन तपाईँहरूको छाडा सिनहरू आज गीतमा छ कि छैन?
छैन
त्यस्तो छाडा भनेर आजको गीतमा पनि अलि कडै कडै छ सिन चाहिँ, तर त्यस्तो छाडा चाहिँ छैन।
छैन,
अब अझै हाम्रो लगभग तपाईँको 100मा जम्मा 50% मात्रै पनि अझै पुरा भएको छैन जस्तो लाग्छ होइन। अब काम चलिरहेछ सुटिङ होइन। अब यो गीत भनेको गीतको टाइटलै ऊ भने मेरो गाई के अरे गाई कालो सेतो छ, गाईको दुध सेतो छ के भन्ने गीत हो होइन।
मेरो गाई कालो गाईको दुध सेतो छ भन्ने गीत
उसलाई थाहा छ फेरि, खास उसलाई
त्यही त, पहिला त अब गाई कालो
पहिलाको थियो, अहिलेको
थाहा छ।
गाईको दुध।
चाहिँ के अरे मद्राको।
अहिलेको चाहिँ मर्दाको बोली बन्दुकको गोली भन्ने टाइटल, गीतको टाइटल अब अगाडि त्यही नै हुन्छ होइन।
ए
अब हाम्रो चाहिँ भाइहरूको अब एकजना नाम ल्याएर भएन, दुईजना नाम ल्याएर भएन, भाइहरू पनि हामीसँगै फ्रेममा जोडिनुहुन्छ पछि होइन, हामीसँगै हुनुहुन्छ, मलाई थाहा छ।
हजुर।
अनि के भने अब अरू बाँकी कुराहरू त यो गीतबाट हामी खेलेको गीत जति पनि छ, हामीले 10वटा गीत खेल्यौँ भने 10वटैलाई हामीले माया गर्नुपर्ने बाध्यता हुन्छ। हामी चाहिँ अब यो गीतलाई पनि अलि अब हामी खेलेको गीतमा अझै ट्रेनिङमा कुनै पनि गीत गएनन्, धेरै गयो। अब चुम्मा चुम्मा नि 14 लाख पुग्यो, अब ट्रेनिङमा छिरेन होइन। अब यो गीतमा नि अब चाहिँ अब गाई कालो पनि ट्रेनिङमा छैन, अब 8-9 लाख गइसकेको छ तपाईँको। अब यो गीत पनि अझै यो गीत चाहिँ ट्रेनिङमा छिर्दै हुन्थ्यो हामी खेलेको, अब अझै राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ मेरो सोच छ।
ओके।
अब मलाई चाहिँ ट्रेनिङमा चाहिँ गइदिए पार मलाई पनि अलिकति हामीलाई पनि खेल्नेलाई नै अलि अर्कै प्राउड फिल हुन्छ क्या।
हो,
अब चाहिँ हुन्छ नि, ओहो हामीले पनि खेलेको गीत यस्तै ट्रेनिङमा थियो भन्ने हुन्छ क्या।
तर तपाईँहरूको पोजिटिभ भन्दा नेगेटिभ सिनहरू चाहिँ धेरै किन चाहिँ यत्रो धेरै व्यापक भएको यो खास?
तर हाम्रो यो गीतमा नेगेटिभ छैन।
यो गीतमा नेगेटिभ भने यस्तो हो, यस्तो हो,
होइन, पहिला पुरानो गीतमा दाइ तपाईँले पोजिटिभ गीत पनि खेल्न सक्नुहुन्थ्यो होला। एक त तेजेन्द्र परियार भनेपछि सचिनको बुवा अलरेडी नाम थियो, तपाईँले यो छाडा तन्त्रको वालाको गीत चाहिँ के कारणले चाहिँ रुचाउनु भयो खास यो?
यो त्यस्तो छाडा केही पनि छैन। अब समाजमा अब कस्ता कस्ता गायक गायिकाहरूले त त्यस्तै त्यस्तै शब्द हानेर गीत गाएका हुन्छन्, देखिएकै छ। डाइरेक्ट बोलेर गीत गाएका पनि छन्, डाइरेक्ट वचनले। हामी त जब अरूले गराएको गीतमा खेलेको हो, जस्तो हामीलाई डाइरेक्टर साहबहरूले हामीलाई खेल्न दिनुभयो र यो रोल गर्नुहोस् भन्नुभयो, हामी त्यही अनुसारको सुट हान्ने रोल गरेको हो। खास छाडा केही पनि छैन।
भनेपछि छाडा छैन भन्नुहुन्छ होइन?
हजुर,
रितु के भन्नुहुन्छ तपाईँ? यो म यही प्रश्न तेजेन्द्र दाइलाई सोधेकै प्रश्न के भन्नुहुन्छ? यो छाडा गीतहरूमा भनौँ न तपाईँको सिनहरू अलिक भद्दा भएन र?
मेरो सेन्टरमा के पत्ता छ र?
तपाईँको त्यो गाई कालोमा पनि तपाईँले त्यो जुन हुन्छ नि एउटा देखाउनै नहुने,
हामीलाई त जस्तो स्टेज सिकायो त्यस्तै गर्ने हो हामीले चाहिँ, त्यो छाडा गरेको होइन नि। त्यो छाडा भन्न पाइन्छ? अरू कलाकार भइसक्यो कर्तव्य निभाउनु पर्छ।
तपाईँले कमेन्ट कहिले पढ्नु भएको छ? त्यो गीतमै तल कमेन्ट पढ्नु भएको छ?
कमेन्ट नै कमेन्ट पढेर के गर्नु ल भन्नु त? के गर्नु कमेन्ट पढेर चाहिँ?
हाँस्ने
हाँस्ने, चुप लाएर बस्ने, त्यही हो, त्यति नै हो।
त्यति नै हो होइन?
अनि
जस्तो तपाईँ एउटा मर्यादा पनि हुन्थ्यो होला अलिकति, यो होइन यो सिन भएन म गर्दिनँ भन्नु भएन कहिले?
होइन, म चाहिँ त्यो नराम्रो भएको भए त म गर्दिनँ। त्यो त के छ र, त्यो त राम्रो छ, त्यो के नराम्रो छ र? त्यो चाहिँ राम्रै छ, मेरो लागि राम्रै छ।
राम्रै छ भनेपछि होइन? ओके, अब यो गीत चाहिँ जस समग्रमा राम्रो बन्नेछ, पहिलाको भन्दा झनै राम्रो हुनेछ भन्ने हामी आशा गरौँ, मिल्छ
हजुर मिल्छ मिल्छ, आशा गर्नु, ढुक्क हुनुहोस्।
होइन?
हजुर
पहिलाको जस्तो त्यस्तो त नरहला,
पहिला चाहिँ त्यस्तो अब राम्रै छ भनौँ, यो पनि राम्रै छ, त्यसमा राम्रो छैन
पहिला जस्तो बेड सिनहरू त्यस्तो देखिन पाइँदैन हामीले फेरि।
यो अलि शानदार खाले छ।
छैन।
अब यसमा दम्म देखाउने टाइपको गीत होइन, तँभन्दा म के कम भन्ने टाइपको शब्दहरू छन्। अब यसमा चाहिँ अब त्यसमा अर्कै सेन्स जान्थ्यो मान्छेले सोच्यो भने, अहिले दमवाला तँभन्दा म के कम भन्ने टाइपको गीतको शब्दहरू छन्। यसमा त्यस्तो छाडा शब्द त्यस्तो केही पनि छैनन् कि। अब धन सम्पत्ति टाइपको होइन, म यस्तो मान्छे त्यो यस्तो भन्ने टाइपको छ क्या।
हजुर, ए
अब पहिला त्यस्तो, अब पहिला खेलियो दुई तिनवटा गीतमा, अब तर चाहिँ यसमा चाहिँ त्यो शब्दहरू छैन। अब रोमान्टिक त अब रोमान्टिक नभएसम्म केही पनि चल्दैन, रोमान्टिक हुनैपर्छ।
हो,
दर्शकहरूले रुचाउने नै अब त्यही रोमान्टिक गरेको सिन देख्यो भने ओहो यो त यस्तो रहेछ भनेर दुईचोटि हेर्ने हो क्या, एकचोटि हेर्ने तिनचोटि हेर्ने हो क्या।
अच्छा, रोमान्टिक सिनले गर्दाखेरि
त्यो भएको त्यो चाहिँ हुनु, त्यो चाहिँ हो क्या मान्छेलाई।
पक्कै पनि हो दाइले भनेको अनुसार।
रितु र तेजेन्द्रजीलाई मेरो एउटा प्रश्न होइन, जुन अस्तिको गीत तपाईँहरूको भाइरल भयो नि, त्यो गीत जुन त्यो गीतको नाम नलिउँ होइन, जुन गीत भाइरल भयो होइन, विवादमा पनि आयो, त्यो गीत घर परिवारमा बसेर हेर्नु भएको छ कि छैन दुईजनाले नि?
कुन
अब यस्तो छ, म चाहिँ अब खासमा अब हामी म
तेजेन्द्रजीले चाहिँ छोराछोरीसँग बसेर हेर्नु भएको छ त्यो गीत, सुन्नु भएको छ, भिडियो हेर्नु भएको छ?
यस्तो हो, बच्चा बच्चीले त्यति हेर्दैनन् होइन, अब बुढाबुढी बसेर सँगै हेरिन्छ। अरू बाउआमा छैनन् मेरो कोखा यहाँ होइन, सायद अब बाहिर देख्नुभयो भने नि बुवा आमाले देख्नुभयो भने नि त्यसमा I'm sorry, त्यसमा केही गल्ती भयो भए माफ माग्छु मैले होइन। अब अन्य धेरै दर्शकहरूले त मलाई, म यत्रो पूर्व पश्चिम घुमेर आएँ, मेरो काम थियो होइन। म हिजो आज बिहान मात्रै 5 बजे काठमाडौँ भित्रेको हो, तैपनि म काममै गएको थिएँ, यस्तै काममा होइन, सुटिङकै क्रममा गएको थिएँ पश्चिमतिर। अनि आउँदाखेरि अब म चाहिँ आज पनि सुटिङमै परेँ, अहिले पनि म निद्रैमा छु कि खासमा आँखा त्यति पनि अलि खुल्या छैनन् म होइन, मलाई एकदम गाह्रो भयो। अनि तपाईँको म जहाँ जान्छु र नि ओहो दाइ, ठ्याक्कै म घरबाट निस्कने दिनैको गीत आउट फालिदिएँ क्या त्यो गीत होइन, त्यो फाल्दा दाइ तपाईँ त गाई कालो गाईको दुध सेतो छ हिरो होइन र भन्ने क्या मान्छेहरूले बाटा, मलाई लाज लागेर, मलाई लाज लाग्यो क्या त्यो भएको
होइन, अनि आफूले गरेको काममा त झन् गर्व मान्नुपर्ने ठाउँ तपाईँलाई किन लाज लाग्यो त?
होइन। अब लाज मान्न पर्ने रहेछ कि, अब त्यही सेन्स त्यस्तै सोच्दा रहेछन् भन्ने लाग्यो नि त दर्शकहरूले नि, अब बुझ्दै अलग।
हो। तर तपाईँहरू त्यसो भनिरहँदाखेरि खालि त्यस्तै मात्र खेल्नुहुन्छ, त्यस्तै मात्र इन्टरभ्यू दिनुहुन्छ कि तपाईँहरूलाई राम्रो गीत राम्रो काम नआए भएर त्यस्तो हो कि?
अब हाम्रो यस्तो, हामीलाई चाहिँ यस्तो सुन्नु, तपाईँलाई के भन्छु भने मान्छेलाई कि राम्रै तरिकाले चल्ने हो कि नराम्रै तरिकाले चल्ने हो। हामी नराम्रो गरेको होइन, हामीलाई गराएर गरेको हो।
बुझ्नुभयो कि नै? हामीलाई जसले जे गर्नु भनौँ, हामी एउटा कलाकार भइसक्यौँ, हामी आर्टिस्ट हौँ भन्ने हामीले बुझ्यौँ, हामीलाई आफूले आफूलाई बुझ्छौँ, अरूले हामीलाई त्यसै भन्नुभएको छ नि, दर्शकले माया गर्नुभएको छ, हेर्नु भएको छ। हाम्रो यो काम हो, कामलाई हामीले प्राथमिकता दियौँ भने अब कमेन्टलाई प्राथमिकता हामीले दिने होइन।
भनेपछि डाइरेक्टरले जे गर भन्यो तपाईँहरू त्यही गर्न रेडी हुनुहुन्छ दुईजना, होइन त?
हामी एकदम काम हो, काम गर्नुपर्छ।
जे भन्यो जे गर भन्यो त्यही।
कस्तो जे भने जे पाए त्यही गर भन्दैनन्। अब सुट हान्ने दर्शकले रुचाउने टाइपको भन्नुहुन्छ क्या सर तपाईँ।
अनि त्यही त भयो नि तपाईँको कुरा अनुसार त डाइरेक्टरले जे भन्यो त्यही गर्छु भने होइन? दर्शकले त तपाईँहरू झन् नराम्रो गरेको झन् रुचाउनुहुन्छ।
अब यस्तो तपाईँहरू जस्तै प्रश्न गर्नुभयो नि, त्यस्तै त्यस्तै खालको प्रश्न आउँछ, अनि झन् अब जस्तो सोध्नुहुन्छ त्यस्तै काम हुन्छ क्या, बुझ्नु।
तपाईँहरूलाई त विभिन्न सङ्घ संस्थाहरूले पनि कारवाही गरेर विज्ञप्ति निकालेको थियो नि, पढ्नु भएको छैन विज्ञप्ति?
विकृति सिकृति जे निकाले पनि रिस गरेर हामीलाई गरेर खायो भनेर विकृति निकालेको नि, अरू केही पनि होइन। यहाँ देशमा के छ र यार, विकृति हामीले मात्र कसले बहिष्कार गर्छ?
तपाईँहरूलाई त बहिष्कार गर्ने भन्दैछ त अनि अहिले त अब प्रतिष्ठानले बहिष्कार गर्ने रे, राष्ट्रिय सङ्गीतकर्मी सङ्घले बहिष्कार गर्ने भनेको छ।
को प्रतिष्ठान? म कहीँ पनि चिन्दिनँ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ पनि चिन्दिनँ, लोक दोहोरी प्रतिष्ठान पनि कोही पनि चिन्दिनँ। ल अब म आफ्नो तरिकाको गायक हो, आफ्नो तरिकाको नायक मोडल हो क्या।
अनि म त दोहोरी गायक भन्दै हिँड्नुहुन्छ त फेरि तपाईँ, अनि फेरि अनि प्रतिष्ठानै चिन्दिनँ भन्नुहुन्छ।
प्रतिष्ठान सर्तिष्ठान म छैन त समितिमा, अनि किन चिन्नु पर्यो मैले?
कुन दिन तपाईँले मेरो बुढी नै चिन्दिनँ भन्नु होला फेरि।
आफ्नो बुढी किन नचिन्ने? तपाईँ मेरो आफ्नो बुढी नचिन्ने भए त किन दुईटी बिहा गर्थे है? तपाईँ नि हावा हावा कुरा सोध्नुहुन्छ यार।
ओके दाइ, अब लगभग हामी अन्तिममा छौँ। तपाईँको जुन त्यो अघि भनिसक्नुभयो बेड सिनवाला, त्यो हेरिसकेपछि चाहिँ तपाईँलाई प्रतिक्रिया चाहिँ के आयो?
हजुर,
अति भयो क्या।
प्रतिक्रिया एकदम दाइ तपाईँले त क्या मोज गर्नु छ भन्नुभएको थियो दर्शकले, एकदम त्यही राम्रो छ मलाई भनिदिनु होला अझै।
मोज गर्नुभएको छ भन्नुभयो
मोज गर्नु होला भन्नु थियो, मोज होइन भाइ, म चाहिँ एउटा भिडियो खेलेको, मोज सोच केही होइन भनिदिन्छु जसले सोद्धा नि होइन।
हजुर।
जे सोध्नुहुन्छ त्यसलाई चाहिँ राम्ररी ल्याइदिनु होला, नराम्ररी नल्याइदिनु होला।
कलौटे कान्छी बुढी भन्छ मलाई।
ए रितुलाई चाहिँ के भन्छ अरे कलौटे?
उहाँ चाहिँ बहिनी हो, खासमा मोडल हो। अब उहाँ मसँग हामीसँग जोडी सुट हानेको
होइन, तपाईँले बहिनी कुन आधारमा उहाँलाई भन्नुहुन्छ? तपाईँ विभिन्न हरकत गर्नुहुन्छ अनि मेरो बहिनी भन्नुहुन्छ, लाज लाग्दैन तपाईँलाई?
के हरकत गरे
तपाईँले रितुको छुन बाँकी चाहिँ कहाँ राख्नु भएको छ ल भन्नुहोस् त?
छ्या जे पाइँदैन भन्नु तपाईँ चाहिँ
ल त्यस्ता। अब तपाईँ यस्तो प्रश्न गर्ने भए हामी तपाईँ इन्टरभ्यू दिनु भएन।
अस्ति तपाईँ स्टुडियोमा तपाईँले कहाँ छुँदै हुनुहुन्थ्यो ल भन्नु त?
भन्नु।
ए
अनि मेरो बहिनी भन्नुहुन्छ,
ओके
यस्तो हो, छुनालाई त के कहाँ छोएर मैले नछुने ठाउँमा छोएर कहाँ छोएँ ल भन्नुहोस्, तपाईँले भन्नुहोस् त कहाँ छोएँ मैले?
भिडियो आइरहेको छ त तपाईँहरूको। अनि त्यो भिडियो हेर्नु नि तपाईँले
ल तपाईँले भन्नुहोस्, कस्तो भिडियो हेर्नुहोस् ल, मैले कहाँ छोएँ? मैले हातमा छोप्छु, यी हातमा छोप्न नहुनु, शरीरमा के हुन्छ हात?
होइन, अस्ति खुट्टा समातेर तानिरहनु भएको थियो तपाईँले स्टुडियोमा, भिडियो भाइरल भएको छ।
खुट्टा त अब यस्तो हो, मलाई नि उसले तानेर लडाउँछ अनि दाइ भनेर अनि झगडा भइहाल्छ,
अनि त्यसलाई दाजुबहिनीको सम्बन्ध बुझिदिनु पर्ने दर्शकहरूले।
झगडा भइहाल्छ, दाजुबहिनीमा झगडा हुन्छ होइन। त्यो झगडा थियो क्या खासमा, त्यो अरू केही होइन, जिस्केर उस गरेको होइन, झगडा गरेको।
सोध्नु सर,
ओके दाइ, अब आगामी दिनमा चाहिँ राम्रो गीत आउँछ कि आउँदैन? तपाईँहरूले बाट चाहिँ राम्रो गीत हेर्न पाउने कि नपाउने हामी?
अब यस्तै झन् होइन, मलाई बहिष्कारका कुरा गर्नुभएको छ नि कमल सरले, यस्तै लोकदोरी प्रतिष्ठान सङ्गीतकर्मी सङ्घले बहिष्कार गर्ने, तपाईँलाई विकृति निकालेका छन् भन्नुहुन्छ नि।
गीत चाहिँ राम्रो आउँछ।
अब झन् विकृतिवाला गीत गाएर म आफै म्युजिक भिडियो फालिदिनेवाला छु। के हुन्छ मलाई, के हुन्छ?
ओके, गीतको नाम पनि छ होला नि त।
एकदम होइन, पछि म भन्ने छु।
एकदम डेन्जर।
आजलाई यो गीत चाहिँ हाम्रो चाहिँ मर्दको बोली बन्दुकको गोली गीत हाम्रो चाहिँ हेरिदिनु होला। अब यो राम्रो छ या नराम्रो छ दर्शकले, अनि अब बल्ल तेजेन्द्र यस्तो भएछ भने बल्ल यो गीतले चाहिँ दर्शक सामु अझै चिनाउने छ भन्ने लाग्छ कि यो गीत आजको त्यस्तो टाइपको छ क्या होइन।
ओके, रितु बस्नेतलाई मैले सोधेँ, तपाईँले जुन अघि त्यो भन्नुभयो नि, त्यो बेड सिन पछाडि चाहिँ तपाईँलाई चाहिँ के के प्रतिक्रिया आए, हेर्ने मान्छे आफन्तले के भन्यो?
के भने मैले? मलाई त कसैले केही पनि भन्नुभएको छैन। के हो तिम्रो त्यस्तो गीत भन्थे, के छ गीत राम्रै छ भनेको भने चाहिँ मलाई कसैले नराम्रो पनि भन्नुभएको छैन। मैले त्यो गीतको विषयमा पनि मैले नराम्रो भनेको छैन होइन, केही पनि भनेको छैन क्या मैले कसैलाई पनि। गीत के छ राम्रै छ, मान्छेले कस्तो कस्तो गीत निकाल्छन् केही हुँदैन।
तपाईँले त भन्नुभएको छैन।
जब हामीले एउटा गायिकाले गाएको दोष यस्तो छ भन्दैमा खेल्दैमा के हामीलाई त्यस्तो नराम्रो भन्ने मिल्छ?
फिल्म देख्नु भएको छैन कस्तो कस्तो सिन हुन्छ, त्यही
फिल्म हेर्नुमा तपाईँले?
त्यो त
त हो नि, त्यही त हो नि।
अनि मकैबार दर्याम दर्याम हरियो काँक्रो करम करम भने त्यो भन्नु के हो थाहा छ होला हजुरलाई?
थाहा छैन नि, भनिदिनु न के हो खास त्यो।
थाहा छैन।
अनि फेरि त्यस्तै गीत अहिले त्यस्तै छन् क्या गीत पनि
अनि त्यसो गीत निकाल्दा केही नहुने, हामीले चाहिँ गायिकालाई गाएको दोष।
फिल्ममा। ए हो बुझ्नु होला होइन दर्शकले, फिल्ममा जस्तो बेड सिन हिरो हिरोइनीको हुन्छ सेम हाम्रो पनि त्यही हो। हामीले चाहिँ त्यस्तो नचाहिने हाम्रो, मैले चाहिँ उहाँ त्यो अनुहार देखाएको मात्रै म एक्लै हो, म त्यो सिराकभित्र होइन म एकदम मुर्छा परेर हाँसेको छु क्या, म चाहिँ त्यो खटाउनै नसकेर हाँसेर कति हाँसेको छु क्या म त्यहाँ लाज लाएर के,
तर त्यो बेडसिनमा म छैन, दाइ मात्रै हो क्या लास्टमा, दाइ मात्रै अनुहार मात्रै देखाएको, हामी भागेको, पछि सिरापभित्र दाइ मात्रै लडेको क्या
हजुर,
हाँसो लागेर।
हाँसो लाग्यो क्या आफैलाई होइन त्यो गर्दा।
अनि त्यो बेडमा म छँदै छैन, मलाई छ भनेर खान त। अनि
अनि त्यो भएर नि
त्यहाँ देखिन्छ नि त तपाईँहरूको त्यो एउटा सिन म्युजिक भिडियोमा।
त्यही त सिन देखेर निकिसा र म छु होइन, त्यो बसिरहेको छु ठ्याक्क दाइले हाल्दाखेरि हामी छैनौँ।
हो
अब हामीलाई त्यो गरेको भिडियो त्यहाँ कट गरी दाइको मात्रै देखाएको छ नि त अनि हालेर।
हजुर।
अनि
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ तपाईँहरूलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कति हल्लिएर
के भन्न चाहन्छौ तिमीहरू?
के भन्नु नि, धेरै माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला है।
अब भन्छौँ के भन्ने अरू, यस्तै गाई जिन्दगी।
गाली टन्न गरिदिनु होला।
गाई जिन्दगी होइन, अनि के गाली टन्न गरिदिनु होला
गाई जिन्दगी।
अनि के हाम्रो चाहिँ अब चुम्मा चुम्मा मायाको डल्ला कि ओल्ला भन्ने गीत पनि आइसक्यो, सबैले माया गरिदिनु भएको छ।
के?
र मेरो गाई कालो गाईको दुध सेतै छ भन्ने गीत पनि माया गरिदिनु भएको छ।
अब मर्दको बलि बन्दुकको गोली, बन्दुक सहितको भिडियो आउँदैछ
अब चाहिँ मर्दको गोली
जस्तो तेजेन्द्रजीको जोडी जमेपछि त उताबाट फेरि अमेरिकाबाट पनि बोयफ्रेन्डले छोडेर नि त रितुलाई, के हो कुरो?
क्या।
मैले आफै छोडेँ हो।
ए अँ, आफै छोडे
अनि मेरो भगवान् भन्नुहुन्थ्यो त फेरि।
चुलाउँदा जे पनि त्यो नाम ननिकाल्नु दाइछ्या
के अरे उहाँको नाम भनिदिनुहोस् त।
हे
जोग्यो, नाम ननिकाल्नु।
जोगी। ओके, जाँदा जाँदै अन्तिममा के छ, अरू केही भन्नु छ बाँकी?
बाँकी के हो भने अब जति पनि तेजेन्द्र परियारले नराम्रो काम गरे रहेछ भने पछि गएर तपाईँहरू आफै देख्नुहुन्छ दर्शकहरू। सम्पूर्ण यो मिडियालाई हेरेर बस्ने मेरा दर्शकहरू र अनि मलाई माया गर्ने कति हुनुहुन्छ, गाली गर्नेहरू अनि नगर्नेहरूलाई सबैलाई एकमुष्ट रूपमा सम्मान छ। लाइक कमेन्ट सेयर सब्सक्राइबहरू च्यानललाई गर्न नबिर्सनुहोस्। अनि हाम्रो भिडियो आउँदाको दिन हामीले तपाईँहरूलाई थाहा हुन्छ कि यो गीत कहिले आउँछ भन्ने हुन्छ। हामी सानसाना क्लिपहरू त तपाईँहरू देखिसक्नुहुन्छ। अब केही समय पछाडि हाम्रो आज एकदम खतरा गीत सुटिङ भएको छ। अनि फेरि म चाहिँ फेरि भोलि पनि सुटिङ छ मेरो। म लगभग एक हप्तासम्म रेगुलरमा छु अहिले।
ए एकदम व्यस्त हुनुहुन्छ।
हजुर, म व्यस्त, आफै गीत गाउने आफै खेल्ने, म्युजिक भिडियो तयार छ।
अहिले पछिल्लो समयको महानायकै उहाँ हो अहिले।
म आफै, मैले चाहिँ आफै गीत गाउने, तिजको सङ आएको छ, आफै गीत गाउने, आफै नाच्ने, आफै सबै गर्ने।
ए।
तर त्यहाँ चाहिँ खतरा आउनेवाला छ क्या।
ओके,
कसले के भन्दो रहेछ,
ए त्यो ऊ होला, त्यसमा ऊ सबै हाम्रो टिमै छ नि त्यसमा, सबै टिम छ।
त्यो खतरै टिम हो, डेन्जर।
टिमै छ होइन। ओके, अब त्यो पनि हेर्न पाइएला पक्कै पनि। तपाईँहरूको म्युजिक भिडियो आउँदैछ भने हामी हेरौँला।
ओके, बोलाउँछु, आउनु होला।
र अहिले चाहिँ हामी बिदा हुन्छौँ। धन्यवाद हजुरलाई समय दिनु।
Thank you.
धेरै।